मात्र 20 लाख आनाले, त्यो पनि यति राम्रो जग्गा काठमाडौँको बालाजु बस पार्कदेखि बाइकमा 10 देखि 15 मिनटमा सरेर आइपुग्ने ठाउँमा। अझै हेर्नुहोस् न, यति राम्रो यो रिसोर्ट सञ्चालनमा हुँदैछ, धमाधम काम हुँदैछ। यो फिनिसिङ भइसक्दा यहाँनिर मजाले व्यवसाय चल्छ। यही रिसोर्टको सँगै है त यो हेर्न सक्नुहुन्छ भ्यू टावर। भ्यू टावरको त्यहाँनिर सबै स्काई टावरदेखि ल्याएर जिप लाइनदेखि सबै छ भने ट्याक्क जग्गा चाहिँ यही नै हो, यही रिसोर्टसँगै जोडिएको। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिन नै छु। जग्गाधनीलाई इमर्जेन्सी परेको हुँदा, लोनको समस्याले आपत नै परेको हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। अब ढिला गर्दै नगर्नु, यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है। अब मोटामोटी तपाईँहरूलाई यहाँदेखि देखाउन चाहेँ, यो रिसोर्ट छ, यता हेर्न सक्नुहुन्छ यति राम्रो रिसोर्ट धमाधम काम सुरु हुँदैछ, बन्दैछ भने यही रिसोर्टको सँगै जोडिएको जग्गा है त। रिसोर्टसँगै जोडिएको जग्गा 3 आना जग्गा चिटिक्क मोबाइल आकारको रहेको छ। अगाडि त्यो गाडी देखिरहनु भएको छ, त्यसैको अगाडिपट्टि पूर्व फेस गरेको जग्गा रहेको छ भने बाटो पनि फराकिलो पाउनुहुन्छ गाडी आउने। अब यहाँदेखि भ्यूको कुरा गर्नुहुन्छ भने पुरै हेर्नुहोस् न, सर्लक्क चारैतिरको भ्यू, एकतिरको होइन है, तिनैतिरको भ्यू ल हेर्न सक्नुहुन्छ। पुरै काठमाडौँको धरहरा, एयरपोर्ट सबै, भक्तपुर, ललितपुर सबैको भ्यू पाउनुहुन्छ भने यो साइडमा रानीवन भयो, यतापट्टि धादिङ नुवाकोटको दृश्य पनि देख्न सक्नुहुन्छ है त। अब बिक्रीमा रहेको जग्गा यही नै थियो। मोटामोटी तपाईँहरूलाई जानकारी राखिसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला है त। साइडमा यति राम्रो रिसोर्ट बन्दैछ, यो फिनिसिङ भइसक्दा यहाँनिर टहरो बनाएर व्यवसाय गर्छु भन्दा पनि मिल्ने स्पेस पाउनुहुन्छ तपाईँहरूले। अब यो जग्गाको बारेमा सर र तपाईँहरूलाई सम्पूर्ण जानकारी दिँदैछु है। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको बालाजु बस पार्कदेखि लगभग बाइकमा 10 देखि 15 मिनटमा आइपुग्ने ठाउँमा गोलढुङ्गा, तारकेश्वर नगरपालिका वार्ड नम्बर 5 को गोलढुङ्गाको ठ्याक्क माथि हाइट भ्यू टावरको जस्ट साइडमा है त यो रिसोर्ट बन्दैछ। यहीसँग सटेको जग्गा हो। पुरै काठमाडौँ र यो हेर्न सक्नुहुन्छ यता नुवाकोट धादिङको दृश्य, चारैतिरको भ्यू हेर्न सकिने ठाउँमा यति राम्रो जग्गा बिक्रीमा रहेको छ। धेरै पर्दैन है, 3 आनाको टुक्रा रहेको छ। जम्मा आनाको 20 लाखले दिँदै हुनुहुन्छ। इमर्जन्सी ऋणको समस्याले गर्दा अब ढिला गर्दै नगर्नुहोस्, साइडमा नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस् र केही नबुझेको कुरा छन् तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।